साथीहरू नमस्कार, यो नमस्कार हो आशा भण्डारीको। म चाहिँ आज कमल पोखरीमा आइरहेको छु र यहाँबाट तपाईँहरूलाई महालक्ष्मी थान चाहिँ लाँदैछु है त। अब हेरौँ कस्तो हुन्छ महालक्ष्मी थानको मन्दिर है त। कमल पोखरीमा एकदमै पिसफुल ठाउँहरू छ। अनि अब चाहिँ हामी निस्किन लागेको के। कमलको फुल यहाँ एकदमै धेरै हुन्थ्यो हैन, बोडेको कमल पोखरी हो यो चाहिँ। यहाँ चाहिँ एकदमै राम्रो थियो पहिला। अहिले चाहिँ यो कमलको फुल मन्दिर बिचमा बनाउने भएर कमलको फुल सबै उखालेर फाल्यो, तर बनाएको पनि छैन। त्यसभन्दा तल चाहिँ यो माताको मन्दिर छ हैन। यहाँ चाहिँ यो माताको मन्दिर पनि एकदम धेरै स्पेस, एकदम पिसफुल, एकदम आनन्दमय ठाउँ छ है साथीहरू। यो पारिपट्टि घर सर बनाउनु दिएको छैन, स्मार्ट सिटी बनाउने भनेर हैन। काँडाघारी जस्ट पारिपट्टि चाहिँ काँडाघारी हो, पुरै भरिसकेको छ भने यो भेग चाहिँ भरेको छैन। सूर्य अस्ताउने बेला भएको छ, हेर्नुहोस् कस्तो राम्रो शीतलता प्रदान गर्ने। यहाँ उदाउँदो सूर्य र अस्ताउँदो सूर्य चाहिँ एकदमै धेरै आनन्दमय हुन्छ हैन। यो चाहिँ काँडाघारी, पुरा काँडाघारी सहर हो यो पुरा। अहिले पनि खेतीपातीहरू चाहिँ एकदम धेरै हुन्छ यसमा चाहिँ। यहाँ आएर घन्टौँसम्म टहलेर बस्न चाहिँ एकदम मजा नै आउँछ है साथीहरू यहाँ। ल जय माता दी। माताले चाहिँ माताको कृपाले सबैको कल्याण गरून्। यो चाहिँ बिचमा रहेको माताको मन्दिर हो। हामी कमल पोखरीबाट कालिकामाई माताको मन्दिर दर्शन गर्छौँ। त्यस पछाडि हामी चाहिँ महालक्ष्मी थानतिर चाहिँ दर्शन गर्नको लागि जान्छौँ है साथीहरू। श्री गणेश, ओम श्री गणेशाय नमः। साथीहरू, अब त महालक्ष्मी मन्दिरको महिमा पनि झन् धेरै नै हुँदैछ, किनभनेदेखि अब व्रत हुँदैछ नि त साथीहरू। 2-3 दिन पछिबाट लगभग 16 श्राद्ध। यहाँ आउनको लागि खासै लोकेसन टाढा चाहिँ छैन। यहाँ जसले पनि सोध्यो भने भनिदिने रहेछ साथीहरू, किनभने यहाँ चाहिँ एकदम पुरानो मन्दिर, त्यसमा पनि यहाँको लोकल बासिन्दाहरूले नै अति मनाउने मन्दिर हो। यो वडा नम्बर 8 को वडा नम्बर 8 को कार्यालयभन्दा जस्ट अगाडि पर्ने यो मन्दिर। ए 8वटा हात भएको।
यो जुन यो छ नि, यो भएपछि त्यहाँ मूर्ति हुन्छ क्या, यस्तो यसले तिनवटा भयो, यो यहाँ मूर्ति छ, यो गणेश भयो, यो चाहिँ काली हो
हजुर, ए हजुर हजुर हजुर, काली हो।
होइन, यो सिंह भयो, यो महालक्ष्मी भयो, बालकुमारी भयो, भैरवनाथ।
हजुर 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 हजुर। ए भनेपछि यहाँ चाहिँ कालो टिका बनाउने ठाउँ भयो।
कालो टिका हाम्रो त्यो टिका बनाएर लाउनुपर्छ।
अनि यो चाहिँ के भन्नुभयो दाइ?
त्यो चाहिँ भैरवको पात्र, त्यसमा जल खाली गर्नु हुँदैन।
पात्र कहिले खाली गर्नु हुँदैन?
अनि हामी चाडबाडमा एउटामा रक्सी, एउटामा जाँड, एउटामा पानी हाल्नुपर्छ तिनवटामा।
ए रक्सी जाँड र पानी। यहाँ चाहिँ अनरसा हाल्ने। यो चाहिँ कसरी चलन चल्ती आयो दाइ?
अनरस हाल्नु। यो यहाँ
हजुर हजुर, यहाँ अनरसा हाल्ने चलन चाहिँ।
यो चलन त पहिलेदेखि हो, अहिलेदेखि मात्रै होइन, यो 600-700 वर्ष अगाडिको हो।
ए दाइ नमस्ते।
नमस्ते।
दाइ म चाहिँ आध्यात्मिक राइडर च्यानलबाट हो होइन। अनि यो महालक्ष्मी मन्दिर यसरी घुम्दै आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ मैले पहिल्यैदेखि आउन खोजेको थिएँ, यता आउँदाखेरि यो यहाँ छ भन्ने थाहा पाएर पसेको हो। यसको बारेमा, यो महालक्ष्मी मन्दिरको बारेमा केही भनिदिनुहुन्छ कि?
अब महालक्ष्मी मन्दिरको बारेमा भन्नु पर्यो भने
हजुर चाहिँ यता बस्थ्यो। हजुर
अब स्थापना, तपाईँ स्थापना भन्नु, स्थापनाको चाहिँ हामीले प्रमाण त्यतिको चाहिँ फेला परेको छैन, तर यो मन्दिर चाहिँ एकदम पुरानो हो।
हजुर हजुर
तर यो मन्दिरको महिमा के छ भनेदेखि हाम्रो यो बोडे अहिले मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 र 9 मा पर्छ यो बोडे क्षेत्र होइन।
हजुर हजुर हजुर
अब चार महालक्ष्मी मध्ये चाहिँ एक शक्तिशाली महालक्ष्मी हो। जस्तो तपाईँले भक्तपुरमा भन्नुभयो, अब हाम्रो चार महालक्ष्मीमा एउटा पाटनमा हुन्छ, भक्तपुरमा भयो, यो भयो, अनि लुगु लुगुमा साँकोमा पनि छ नि त होइन।
हजुर, पाटन। हजुर, लुगु हो। हजुर हजुर
तर 8 छ, 8 मध्ये चाहिँ चार महालक्ष्मीलाई गन्ने बेलामा यो चाहिँ चार महालक्ष्मी मध्ये एक पर्छ।
हजुर हजुर हजुर
अनि यसको अब किंवदन्ती अनुसार यो महालक्ष्मी मन्दिर कहाँ कहिले स्थापना भएको भन्ने साल चाहिँ याद भएन।
हजुर हजुर।
भोटको र अब यो उपत्यकाको झगडा पर्ने बेलामा भक्तपुरको राजाले अब त्यो बेलामा त यो टोल टोल देश देश चाहिँ द्वारेहरूले चलाउन जानुपर्ने गएको बेलामा चाहिँ पहिला चाहिँ मैले महालक्ष्मी हामी युद्ध जानलाई एउटा स्थापना गरौँ भगवती भनेर महालक्ष्मी भगवतीको स्थापना गरेर अनि युद्ध गएपछि युद्ध जितेर आएपछि भक्तपुरको राजाले तिमीहरूको के के माग छ भन्नु भन्दाखेरि बोडेको पाला आउने बेला हामीले चाहिँ एउटा मन्दिर स्थापना गरेका छौँ देउता, त्यसलाई मन्दिर बनाइदिनु पऱ्यो भनेपछि त्यो राजाको नाम चाहिँ मसँग याद भएन।
हजुर हजुर। त्यही त हो। हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो एक तला मन्दिर बनाएको थियो, अगाडिको गजुर छ नि, पहिले एक तला मात्रै हो।
हजुर हजुर। ए।
अनि नेपाल सम्बत 846मा हो कि 48मा हो, भक्तपुरको अर्को राजा, त्यो राजाले चाहिँ एक तला थपिदिएको थियो।
हजुर। ए।
थपिएपछि दुई तला भयो, पहिला एक तला थियो, अनि माथि तिनवटा गजुर हालिदियो।
हजुर। त्यही त। अँ।
अनि यसमा पछि किंवदन्ती अनुसार भूपेन्द्र मल्लले जग्गा राखेको, राजदण्ड चढाएको, सुनको झ्याल चढाएको, यिनीहरू पनि छ भूपेन्द्र मल्लको पालामा।
हजुर हजुर।
त्योभन्दा पनि अगाडि। अनि यो महालक्ष्मी मन्दिरको महिमा चाहिँ कस्तो हुन्छ भने दुईवटा जात्रा छ यहाँ सबभन्दा, एउटा जिब्रो छेड्ने जात्रा, एउटा निलबारे गणनाच।
ए। हजुर। हजुर। ए यहीँ हो चिप्लो यही महालक्ष्मी। अँ। हजुर हजुर हजुर।
जिब्रो उता पाँचो गणेश मन्दिर अगाडि छेडाउँछ, अनि यहाँ आएर चाहिँ सियो निकालेर त्यो गणेश मन्दिरमा चाहिँ ठोक्नुपर्छ सियो, भित्र महालक्ष्मी मन्दिरमा गएर चाहिँ निकालिन्छ, त्यहाँ ठोक्छ।
छेडाउँछ। ओ। ए।
त्यो जात्राको चाहिँ, जात्राको बेलामा जिब्रो छेड्ने जात्राको बेलामा यो महालक्ष्मीको पनि जात्रा हुन्छ, 7वटा खट हुन्छ, अब गणेशको 3टा हुन्छ, बाह्रैको 2टा हुन्छ, महालक्ष्मी भैरवनाथको।
हजुर हजुर।
त्यो महालक्ष्मी र भैरव यो मन्दिरको महिमा के छ भने महालक्ष्मी र अन्त महालक्ष्मी मात्रै हुन्छ, भित्र भैरव हुँदैन। यसमा चाहिँ भैरव पनि भित्र भएको हुनाले, भित्रै भैरव हुनाले यहाँ चाहिँ एउटा के कार्य गर्नु हुँदैन भनेदेखि हाम्रो विवाहको चाहिँ कार्यक्रम गर्नु हुँदैन, यहाँ सिन्दुर हाल्नु हुँदैन यहाँ अगाडि अन्त हुन्छ।
हजुर। ए भित्रै भैरव। हजुर। ओ। अन्तको महालक्ष्मी थानमा चाहिँ हुन्छ, यहाँ चाहिँ हुन्न।
यहाँ त्यो भैरव भएर अब तपाईँ भित्र जानुभयो, तपाईँ त्यो भित्रको मन्दिरमा चाहिँ महिलाहरू घुम्दैन, त्यहाँ घुम्न हुँदैन त्यहाँ, किनभने त्यो थाहा नपाएर घुम्ने कुरा हो।
ए घुम्दैन। हो सरी। त्यही त।
त्यहाँ भैरव पनि छ, अगाडिको शिला भैरव हो, पछाडिको शिला महालक्ष्मी, बिचको शिला चाहिँ बालकुमारी हो।
हजुर। ए।
अनि त्यो उसमा पनि तिनटै छ, बिचमा महालक्ष्मी, यतापट्टि बालकुमारी छ, यतापट्टि भैरव छ त्यहाँ।
हजुर। भैरव हो।
त्यही भएर महालक्ष्मी भैरव भएको चाहिँ महालक्ष्मी यही मात्रै छ, अरू ठाउँमा पनि भैरव छ, बाहिर हुन्छ। जस्तै तपाईँ बालकुमारीमा हेर्नुहोस्, उसमा हेर्नुहोस्, सबै चाहिँ महालक्ष्मीसँगै हुँदैन, बाहिर हुन्छ। त्यही भएर यहाँ विवाह कार्यक्रम चाहिँ गर्नु हुँदैन होइन।
बाहिर हुन्छ। हजुर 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 हजुर।
अनि यसको अर्को महिमा चाहिँ हामी बोडेवासीहरूको सबैभन्दा ठुलो चाडबाडमा मान्ने विवाह वर्तमान या मर्दा पर्दा सबै यहाँ पूजा नगरे पनि के पनि गर्नु हुँदैन।
हो।
अनि यहाँ त्यो भैरव भएको हुनाले चाहिँ भित्र बलि चल्छ।
चढ्छ।
अनि हामीले यो 2-3 वर्ष भयो हामीले के गर्यो भनेदेखि बलि चाहिँ दिने, तर मुख्य पूजा बाहेक चाहिँ अरू बलि चाहिँ पछाडि सारेर चाहिँ भित्र फोहोर भयो भनेर।
हजुर। हजुर।
अनि हाम्रो चाहिँ यो निलबारे गणनाथको पूजा आउने बेलामा भित्रै बलि दिन्छ, अनि हाम्रो महालक्ष्मी गुठीको पूजा गर्ने बेलामा भित्रै दिने हो, अरू चाहिँ त्यो बाहेक अरू सबै बाहिर गर्ने हो।
ए त्यही त। हजुर हजुर। ए बाहिर।
हामी
थुप्रो हुन्छ बलि यहाँ है?
थुप्रो हुन्छ, बाला चतुर्दशीमा भयो, धान्य पूर्णिमा भयो, श्री पञ्चमी भयो, अनि दसैँ भयो, बिस्केट जात्रा भयो, अनि कोही मर्दा पर्दा एक वर्षमा भयो, 45 दिनमा भने बलि चढाउँछ यहाँ।
अब महालक्ष्मीको व्रत आउँदैछ नि, त्यो बेलामा भिड हुन्छ यहाँ के छ?
कहिले
अब व्रत पनि सुरु हुँदैछ नि त, पर्सि शनिबारबाट।
त्यो यहाँ हुँदैन, त्यो वसुन्धरा माईको भयो।
त्यस्तो हुँदैन। ए। ए।
अब महालक्ष्मी भन्नाले हामीले कुरो नबुझेर के हुन्छ भने यहाँ अब तिहारमा लक्ष्मी पूजाको दिनमा नौ देशको साहुहरूले यहाँ हाँस त बलि दिनु ल्याउँथ्यो पहिला के, महालक्ष्मी भनेर पूजा गर्न आउँथ्यो।
हजुर हजुर। हजुर हजुर।
अहिले चाहिँ उहाँहरूले पनि बलि छोड्यो, अन्न मात्रै ठोकेर चाहिँ पूजा गर्न आउँछ।
त्यही त। हजुर। ए।
अब मान्छेले के बुझ्दैन, लक्ष्मी भनेको चाहिँ नारायणको अर्धाङ्गी भयो होइन, विष्णु भगवान्को महा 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 मात्रै होइन,
भयो। हजुर हजुर। महा।
महालक्ष्मी भनेपछि पार्वतीको अवतार हुन्छ।
ए।
भैरव भनेको महादेव हो, महालक्ष्मी भनेको पार्वती हो।
ओ त्यो चाहिँ हो।
त्यो भगवती हुन्छ नि त, लक्ष्मी त भगवती हुँदैन।
ओहो। त्यही त हुँदैन।
अनि भगवतीले भोग लिने बेलामा भगवती अवतार लिन्छ, अनि महादेवले पनि कसैले भोग लिनु पर्यो, कसैले काटमार गर्यो भने भैरवको अवतार लिन्छ।
हजुर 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 हजुर।
त्यही भएर महालक्ष्मी र भैरव भनेर यहाँ छ।
ओहो, म पनि भ्रममा थिएँ दाइ, आज चाहिँ मैले कस्तो प्रष्ट भयो, महालक्ष्मी भन्छ फेरि होइन, फेरि भैरवसँगै भन्नु किन अहिले यो क्वेसन म हजुरलाई गर्थेँ, हजुरले नै प्रश्न पारिदिनु भयो।
त्यो हो कि हामी अलिकति धारणा बुझ्दैनौँ।
हो।
लक्ष्मी भनेको लक्ष्मी मात्रै बेला महालक्ष्मी भन्ने, महालक्ष्मी भनेपछि महाकाल, महाकाल भनेको महादेवको अवतार भयो, महाकाली भनेको पार्वतीको अवतार हो।
भन्दैन। पार्वतीको अवतार।
त्यो महालक्ष्मी, महाकाली, महासरस्वती भन्छन् नि, यिनीहरू चाहिँ त्रिदेव त्रिदेवी एउटै हो भन्छ, तर त्यो भूमिका फरक फरक हुँदो रहेछ मैले बुझेअनुसार।
त्यही त, त्यही एकदमै एकदम मनी प्रष्ट भयो दाइ। यो माथि माथि चाहिँ कस्तो राम्रो त्यो हालेको रहेछ नि,
टुनाल,
माथि चाहिँ
टुनालहरू हो, टुनाल अष्टमातृका
टुनाल है, अष्टमातृका।
आठवटा हुन्छ, 2 4 6 8वटा।
त्यही त, आठवटै छ है।
ब्रह्माणी, महेश्वरी, कुमारी, विष्णु, बाराही, इन्द्रा, चामुण्डा, महालक्ष्मी हुन्छ। अष्टमातृकामा तपाईँ नवदुर्गामा माथि भैरवनाथ हुन्छ, अनि ब्रह्माणी, महेश्वरी, कुमारी, विष्णु, बाराही, इन्द्रा, चामुण्डा, महालक्ष्मी हुन्छ।
हजुर, ओ
त्यो नवदुर्गा भवानीमा त्यो हुन्छ।
हजुर हजुर।
अष्टमातृकामा भैरव हुँदैन, महालक्ष्मीसम्म आउँछ।
ल दाइ, यहाँको बारेमा धेरै राम्रो जानकारी दिनुभयो, मलाई एकदम खुसी लाग्यो, धन्यवाद। दाइको नाम चाहिँ?
मेरो नाम हरिभक्त भिन्डुवा, म यो महालक्ष्मी मन्दिरको गुठियार पनि हो।
यहाँ गुठियार्नी हो। ए ल, एकदम खुसी लाग्यो दाइ, धन्यवाद। तपाईँले केही भन्न चाहनुहुन्छ युट्युबबाट अरू जनताहरूलाई पनि केही जानकारी गराउन चाहनुहुन्छ?
अब युट्युबबाट म के भन्न चाहन्छु भने सबै हामी दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँ पनि महालक्ष्मी मन्दिर छ, धेरै कुना काप्चामा बस्ने मान्छेहरूले थाहा नभएको पनि हुनसक्छ।
हजुर हजुर हजुर, त्यही भने।
अनि हाम्रो एउटा चलन के छ भने पहिला पहिला हाम्रो पुर्खाहरूले तिम्रो घर कहाँ भन्यो भने ठिमी भन्ने रहेछ कि, हेर्नुहोस् है, बोडे नभन्ने रहेछ।
हजुर हजुर,
त्यही भएर बोडेको नाम त्यतिको थाहा छैन।
छैन छैन।
अहिले पनि अब नगरपालिका भइसकेर पनि मध्यपुर ठिमी नि नाम रहन गयो, त्यहाँबाट पनि बोडे चाहिँ अलि पछाडि परेको छ।
हजुर हजुर,
त्यही भएर बोडेमा पाल्नुहोस्, महालक्ष्मी मन्दिरको दर्शन गर्नुहोस्, सबैलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद दाइ। उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर हजुरहरू पनि यो मन्दिरमा जानुहोला। र यो मन्दिर हेर्दा मात्रै सानो तर एकदमै धेरै पुरानो ऊर्जा बोकेको, एकदमै धेरै इनर्जी बोकेको मन्दिर हो, जहाँ चाहिँ एकपल्ट पुग्नै पर्ने मन्दिर रहेछ होइन। यहाँ अद्भुत लाग्ने यो मन्दिरमा हामीले हजुरहरूलाई दर्शन गरायौँ। यहाँहरूको इच्छा माताले पुरा गरून् होइन। यो चाहिँ काँडाघारी मुलपानीको सिन देखिने ठाउँ। ल, यति राम्रो सिन देख्छ यहाँबाट। यदि हजुरहरूलाई यहाँ पनि एकान्त ठाउँ रहेछ, आएर बस्न पनि सक्नुहुन्छ र सिन हेर्दै। अनि यहाँ चाहिँ भैरव थान रहेछ, भित्र चाहिँ त्यति धेरै बलि दिइँदो रहेनछ, मेन मेन बेलामा मात्रै। र यहाँ ल्याएर चाहिँ, यहाँ बाहिर ल्याएर चाहिँ बलि दिने चलन रहेछ। अनि यहाँ ठुलो ठुलो पर्वमा मात्रै अघि भनेको सुनिहाल्नुभयो हजुरहरूले। हस्त साथीहरू, यहाँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै पुरानो मन्दिरहरूदेखि लिएर विभिन्न ठाउँहरूको भिडियोहरू लिएर आउनेछु, यहाँहरूले सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि चाहिँ बिदा हौँ साथीहरू। हस्त साथीहरू, नमस्कार, बाई बाई साथीहरू।